Prime Live.
नमस्कार, यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामी यो विशेष प्रस्तुतिमा उपस्थित भएका छौँ। सरकारले हिजो मात्रै आर्थिक वर्ष 78-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोडको बजेट सार्वजनिक गरेको छ। जुन बजेट गत वर्षको तुलनामा अर्थात् गत आर्थिक वर्षको तुलनामा 2 खर्ब बढी हो र यसरी ठुलो आकारमा बजेट ल्याइसकेपछि यसको कार्यान्वयनको सन्दर्भलाई लिएर विभिन्न राजनीतिक दल अर्थात् विपक्षी दलहरूले यो महत्त्वाकांक्षी बजेट भएको, त्यसै गरी चुनावलाई प्रभाव पार्ने खालको बजेट भएको भन्ने खालका अभिव्यक्तिहरू पनि आइ नै रहेका छन्। तथापि सरकारले जसरी स्वास्थ्य र कोभिडका लागि भनेर स्वास्थ्य क्षेत्रमा 1 खर्ब 22 अर्ब 77 करोड विनियोजन गरेको छ भने यसै गरी कोभिड रोकथाम तथा नियन्त्रणका लागि 37 अर्ब 53 करोड सरकारले विनियोजन गरेको छ। जसरी सरकारले कोभिड नियन्त्रण र रोकथामका लागि यो बजेट विनियोजन गरेको छ, यसले पक्कै पनि हालको जुन विषम परिस्थिति छ, कोभिडका कारण अकालमा ज्यान गुमाउनु परेको परिस्थिति छ, कोभिडका संरचनाहरू नबनिरहेको अवस्था छ, यी लगायतका विविध विषयहरूमा यो बजेट सहयोगी बन्ने अपेक्षा त लिन सकिन्छ। हामीले यो बजेटको सन्दर्भमा कुरा गरिरहँदा यहाँहरूलाई एकजना अतिथिसँग प्रत्यक्ष रूपमा जोड्ने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ प्रेमलाल महर्जन। यहाँलाई स्वागत छ अध्यक्षज्यू।
नमस्कार।
यो जुन हिजो बजेट आएको छ 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको निकै ठुलो बजेट हिजो सरकारले सार्वजनिक गरेको छ। यो सार्वजनिक गरिसकेपछि जुन यहाँहरूले उठाउँदै आएका मुद्दाहरू, यहाँहरूका आवाजहरूलाई यो बजेटले सम्बोधन गरेको छ कि छैन अध्यक्षज्यू?
हजुर, सबभन्दा पहिले धन्यवाद। आम उपभोक्ताले हामीले विगतदेखि उठाउँदै आएको, अझ विशेष गरेर गएको सालको कोभिड-19 को सुरुवातदेखि उठाउँदै आएको मूल विषय भनेको अहिले बजारमा अत्यन्त तपाईँको डरलाग्दो तरिकाले कालोबजारी फस्टायो, कालोबजारी भयो र महँगी भयो। बजारमा हरेक खाद्य वस्तुहरू महँगी भयो भनेर हामीले भनेका थियौँ। ती कुराहरूमा अहिले पनि सम्बोधन भएको छैन, पटक्कै सम्बोधन भएको छैन। दुईटा कुरा विशेष रूपमा हामीले ध्यान दिनुपर्ने, मनन गर्नुपर्ने कुरा अहिले बजेटले के सम्बोधन गरेको छ भने खानेपानी 20,000 लिटरसम्मको लागि छुट दिने एउटा कुरा, आम उपभोक्ताले सुन्ने बुझ्ने कुरा यो। अर्को सहरी क्षेत्र जहाँ चाहिँ तपाईँको साल्ट ट्रेडिङ कर्पोरेसनको पहुँच छ, जहाँ खाद्य व्यापार कम्पनीको पहुँच छ, त्यो खाद्य व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले बिक्री गर्ने खाद्य वस्तु लगायतका यो ग्यास, एलपिजी ग्यासको लागि 20% छुट दिने जुन निर्णय गरेको छ, त्यो भनेको सहरी क्षेत्रमा मात्रै सीमित होला। त्यो कहिलेदेखि गर्ने हो त्यो पनि थाहा छैन। यदि त्यो साउन 1 गतेदेखि लागू हुने हो भने बजेटको सामान्य प्रक्रिया अनुसार साउन 1 गतेदेखि लागू हुने हो। यदि त्यो साउन 1 गतेदेखि लागू हुने हो भने साउन 1 गतेसम्ममा कोभिड-19 को सङ्क्रमण अत्यन्त न्यून भइसकेको हुन्छ। अहिले नै ओह्रालो लागिसकेको अवस्था छ आजको दिनको कुरा गर्ने हो भने। त्यही कारणले आम उपभोक्तालाई यो बजेटले राहत दिन्छ भन्ने कुरामा मैले पक्कै पटक्कै पनि विश्वास गरेको छैन। हो, व्यावसायिक क्षेत्रलाई, औद्योगिक क्षेत्रलाई यो बजेटले ठुलो उसमा चाहिँ राहत दिने खालको आएको छ। यसलाई म समग्र रूपमा के भन्न सक्छु भने यो जनता खुसियाउने र तपाईँको व्यवसायलाई रिझाउने खालको यो बजेट, अर्थात् पपुलिस्ट बजेट आएको छ।
भनेपछि यहाँले भने जस्तो जुन अनुगमनका कुराहरू गर्नुभयो, यहाँहरू लामो समयदेखि यही क्षेत्रमा कार्यरत हुनुहुन्छ। यो अनुगमन गर्ने, नियमन गर्ने अनि यो भनौँ न कारबाही गर्ने कार्यमा त यहाँहरू पनि संलग्न भएर राज्यसँग हातेमालो गरेर अघि बढ्नुपर्ने होइन र भने?
होइन, यो अहिले फरक छ। उपभोक्ता संरक्षण ऐन 2075 ले उपभोक्ता अधिकार कर्मीलाई यो बजार अनुगमनको हिसाबमा चिन्दैन। अहिले बजार अनुगमनमा उपभोक्ता अधिकार कर्मी सङ्घीय स्तरमा जाँदैन। जहाँसम्म प्रादेशिक स्तरको कुरा छ, जहाँसम्म स्थानीय तहको कुरा छ, त्यसमा चाहिँ यो सरकार सञ्चालन ऐन 2074 ले उपभोक्ता अधिकार कर्मी समेतलाई लानुपर्छ भन्ने नियमै छ, कानुनमै छ अहिले।
तर अहिले स्थानीय सरकारहरू वा नगरपालिकाहरू भनौँ, विशेष गरेर नगरपालिकाहरूले अहिले अनुगमन नै कहाँ गरेको छ र अनुगमन गरेकै छैन। उनीहरूले उपभोक्ता हितको लागि काम पनि गरेको छैन। एक दोस्रो, बजारलाई व्यवस्थित गर्ने, बजारलाई व्यवस्थापन गर्ने, बजारलाई उपभोक्तामुखी बनाउने काममा यो नगरपालिकाहरूको ध्यान पटक्कै गएको छैन।
भनेपछि
म ठोकेरै भन्न सक्छु
सचेत र सजग गराउने काम त यहाँहरूको पनि हो नि त, यहाँहरू जस्तो जिम्मेवार सङ्घ संस्थाको।
होइन। म तपाईँलाई भन्छु, तपाईँको टेलिभिजन सुनिराख्नु भएका, हेरिराख्नु भएका समस्त दर्शकलाई पनि भन्छु, राष्ट्रिय उपभोक्ता मञ्चले यो कोभिड-19 को जुन सुरुवात भयो गएको साल, त्यो बेलादेखि अहिलेसम्म पनि हामी आफ्नो चाहिँ सङ्गठन मार्फत, हाम्रो देशैभरिको हाम्रो सङ्गठन मार्फत अहिले पनि स्थानीय तहमा जहाँ जहाँ अनुगमन हुन्छ त्यहाँ त्यहाँ अनुगमन गर्ने र उपभोक्ता सचेतनाका कामहरू गर्ने, उपभोक्तालाई सचेत गराउने, जागृत गराउने काम चाहिँ हामीले गर्दै आएका छौँ। हाम्रो फेरि चाहिँ घरमा बसेर होइन, अहिले कोभिड-19 कारणले सरकारले नै प्रतिबन्ध लगाएको कारणले, लकडाउन गरेको कारणले अहिले हामी बाहिर जान सकिँदैन। यद्यपि यो लकडाउनभन्दा अगाडिसम्म तपाईँको वाणिज्य विभागलाई नै लिएर हामीले चाहिँ पूर्वमा पश्चिमाञ्चलमा गण्डकी प्रदेशमा 3-4 वटा जिल्लामा हामीले चाहिँ उपभोक्ता सचेतना कार्यक्रम हामीले नै चलाएको, त्यो जग जाहेर छ। त्यो कारणले हामीले नगरेको होइन। यद्यपि सरकारले यो गर्नु पर्यो, मुख्य कुरा सरकारले, किनभने यो अहिले चाहिँ संविधानले नै उपभोक्ता हक सुनिश्चित गर्नको लागि सरकारलाई मौलिक हककै रूपमा राखेको यो सरकारले चाहिँ हेर्नुपर्ने थियो, स्थानीय सरकारले हेर्नुपर्ने थियो, प्रदेश सरकारले हेर्नुपर्ने, कसैले पनि हेरेको छैन। यसमा उपभोक्ता सचेतना जगाउनु पर्दछ। अहिले जस्तो कोभिड-19 को सङ्क्रमण जुन किसिमले व्यापक रूपमा बढ्यो, त्यो बढ्नुको कारण चाहिँ उपभोक्तामा सचेतना नभएको कारणले पनि हो, नत्र तपाईँको अहिले जस्तो तपाईँको व्यापक रूपमा यो कोभिड-19 को सङ्क्रमण बढ्दैन थियो।
भनेपछि उपभोक्ता संरक्षण मञ्चले अग्रसरता लिएर सरकारसँग हातेमालो गरेर यो सचेतता अभियान चलाउन सक्दैन भने अध्यक्षज्यू, मेरो भनाइ के, मेरो जिज्ञासा।
होइन, मैले अघि भर्खरै भने एकदमै सकिन्छ, एकदमै सकिन्छ। सरकारले पनि हामीसँग हातेमालो गर्नु पर्यो नि। जस्तो अस्ति हामीले भन्नासाथै वाणिज्य विभागले तपाईँको ल हामी आउँछौँ भन्यो, हामीले बागलुङमा तपाईँको उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन गर्यौँ, पोखरामा हामीले उपभोक्ता सचेतना अभियान सञ्चालन गर्यौँ, व्यावसायिक सचेतना अभियान सञ्चालन गर्यौँ, हामीले गरेका छौँ, नगरे होइन। तर मैले भनेको कुरा यो तिनै नेपाल सरकारको तिनैवटा अङ्गले, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारले हामीसँग हातेमालो गर्नु पर्यो। त्यो हामीसँग हातेमालो गर्ने उनीहरूले इच्छै नै देखाएन। केन्द्रीय सरकारको रूपमा रहेको वाणिज्य विभागले हातेमालो गर्न चाहेको छ पक्कै पनि, तर हामीसँग पनि स्रोत साधन त हुनु पर्यो नि। हामी सक्षम छौँ रे, राष्ट्रिय उपभोक्ता मञ्च हामीसँग नेटवर्क छ, हामीसँग सञ्जाल छ, हामीले गर्न सक्छौँ, तर सबैले त सक्दैन। त्यो कारणले सरकारले उपभोक्ता सचेतनाको लागि पर्याप्त मात्रामा बजेट विनियोजन गरेर, बजेट व्यवस्थापन गरेर, कार्यक्रम राखेर गर्नुपर्छ। हामीलाई चाहिँ सहजीकरणको सुविधा हामीलाई दिनु पर्यो र हामी गर्न तयार छौँ। हामी देशैभरि गर्न सक्छौँ। राष्ट्रिय उपभोक्ता मञ्चको हकमा कुरा गर्ने हो भने हामी पूर्व मेचीदेखि पश्चिम महाकालसँग, हिमालदेखि तराईसम्म हामी गर्न तयार छौँ। हामी गरी पनि राखेका छौँ।
अध्यक्षज्यू, यहाँले यसो भनिरहँदा यहाँले प्रारम्भमै भन्नुभयो अनुगमन लगायतका कुराहरू भएनन् भनेर। यो कस्तो भनेपछि उपभोक्ता ठगेका ठगै छन्, उपभोक्ता भिक्टिम भाइ छन्, यहाँहरू जस्ता सङ्घ संस्था पनि काम गरेको गरे हुनुहुन्छ, गरे भनिरहनु भएको छ। तर जो बिचको समूह छ केही नगरी फाइदा लिने ग्रुप, कृषकसँग प्रत्यक्ष रूपमा जोडेका विषय हुन् या व्यवसायसँग जोडेका विषय हुन्, जुन बिचमा एउटा समूह सक्रिय रहेको छ त्यसको सक्रियताकै उपज होइन र भने यो अध्यक्षज्यू।
एकदमै तपाईँले एकदम ठिक भन्नुभयो। यो तपाईँको न लगानी गर्नुपर्दछ, न कसैको दबाबमा बस्नुपर्दछ। अहिले एउटा यस्तो बिचको वर्ग जन्मे हुन त शब्द त पहिले त्यो व्यवसाय त पहिले पनि गरिआएको छ। दलाल, म त दलाल भन्छु, यो बिचौलिया राम्रो शब्दमा बिचौलिया भन्छ। म बिचौलिया राम्रो शब्द किन प्रयोग गर्ने? समाज, देश र जनताको अहितमा काम गर्ने यो बिचौलियाहरूले जुन किसिमले समाज र जनता र आर्थिक क्षेत्रलाई नै विकृतितर्फ लग्दैछ, तिनीहरूलाई म दलाले भन्छु। दलाल भन्नाले उनीहरूलाई रिस उठ्छ, त्यही कारण मैले रिस उठाउनलाई नै भने दलाले हो। किनभने आम नागरिकको हित विपरीत, राज्यको नियम विपरीत र तपाईँको समाजको हित विपरीत काम गर्ने यी दलालहरूले, जस्तो अहिले पनि तपाईँ भन्नुहोस् त, एकातिर कुखुराको मासु कुखुरा बेच्न नसकेर तपाईँको चाहिँ यो उनीहरू फर्महरू होइन, पोल्ट्री फर्महरू त मरिराखेको छ, कुखुरालाई भटाभट मारिराखेको अवस्था छ, जलाइराखेको छ, खाल्डोमा पुरिराखेको अवस्था छ। यता चाहिँ आम उपभोक्ताले कुखुराको मासु खानै नपाएर मरिराखेको छ। हेर्नुहोस् त तपाईँको अब त्यो पोल्ट्री फर्महरूले अहिले कुखुरा तपाईँको 180देखि 200 रुपियाँमा बिक्री गर्न पनि पाएको छैन। यता हामी नेपाली, तपाईँ हामीले सबैले त कतिमा किन्नु परिरहेछ? 380 रुपियाँमा किन्नु परिरहेछ आजको मूल्यको कुरा गरे। किनभने कुखुराको मासु, अन्डा, दुध, तरकारी त अहिले पनि बेच्न पाइन्छ 9 बजेसम्म। हेर्नुहोस् त अहिले किन्न जानुहोस् तपाईँको चाहिँ 380 रुपियाँ पर्दछ, 400 रुपियाँ पर्दछ खुद्रा व्यापारीले। यसरी चाहिँ मन लाग्ने ढङ्गले ठगिरहेको छ। तरकारीमा पनि त्यही हालत छ। कालीमाटीसम्म आउँदाखेरि कि कालीमाटीमा तरकारी त्यो थोक विक्रेतासम्म पुग्दाखेरि पनि तपाईँको अहिले गोलभेडा 1 किलोको 15देखि 20 रुपियाँमा पाउँछ, जबकि हामीले बजारमा किन्नु पर्दछ अहिले पनि 50 रुपियाँ प्रति किलोमा किन्नु परिरहेछ। त्यही अनुसार तपाईँको धेरै सागसब्जीको कुरा गर्दा धेरै यसरी नै परिरहेछ। अर्थात् बिचौलियाले यति हदसम्म ठगिरहेछ, यति हदसम्म हामीसँग लुटिराखेको छ, त्यसलाई चाहिँ सम्बोधन कसले गरेको छ? सरकारले यो बजेटले सम्बोधन गरेको छ। बजार अनुगमनलाई त तपाईँको प्रभावकारी बनाउने भन्ने एउटा शब्द जोडेको छ, त्यो शब्द त जहिले पनि जोडेको छैन, कुन चाहिँ सरकारले जोडेको छैन यो बजार अनुगमन प्रभावकारी बनाउने छ भनेर, त्यो हुँदैन। अहिले उपभोक्ता संरक्षण ऐन 2075 छ, स्थानीय सरकार ऐन 2074 छ। त्यसलाई प्रभावकारी लागू गर्नको लागि म चाहिँ गाउँपालिका नगरपालिकालाई म दबाब दिन्छु, म उनीहरूलाई चाहिँ निर्देशित दिन्छु, म उनीहरूलाई आदेश दिन्छु, जसले गरेन त्यसलाई म कारवाही गर्छु भनेर किन भन्न सक्दैन यो केन्द्रीय सरकारले? आम उपभोक्तालाई किन अगाडि सार्न सक्दैन?
भनेपछि अध्यक्षज्यू,
उपभोक्ता अधिकार कर्मीलाई किन अगाडि सार्न सक्दैन?
यहाँले भन्न खोज्नु भएको बिचौलियाहरूको संरक्षण नै राज्यले गरेको हुनाले उनीहरूलाई ठेगान लाउने गरी बजेट आएन भनेको हो यहाँको आशय?
पक्कै पनि म तपाईँलाई एउटा कुरा म भन्छु, आशय मात्रै होइन, म दृढ विश्वास र दृढ निश्चयका साथ भन्न सक्छु, जब बालुवाटारमा कालोबजारी गर्नेहरू, बिचौलिया गर्नेहरूलाई रातो कार्पेट बिछ्याएर स्वागत गर्दै टिका लाउँदै जब चाहिँ रात्रि भोज गर्यो, त्यही बेला हामीले शङ्का गरिसकेका थियौँ यो पालिको बजेट उद्योग व्यवसाय, त्यही फटा काम गर्ने उद्योग व्यवसाय, यो इमान्दार उद्योग व्यवसायलाई फाइदा हुने छैन, तिनीहरूलाई चाहिँ फाइदा हुनेछ र आम उपभोक्ता अझ पनि पिल्सिनेछ भनेर हामीले भनेका थियौँ। अहिले नभन्दै त्यस्तै खालको बजेट आएको छ। अहिले सम्पूर्ण रूपमा तपाईँको त हिजो मैले हेरेँ, उद्योग वाणिज्य महासङ्घको अध्यक्षले भनेको पनि मैले सुने, चेम्बरको अध्यक्षले भनेको पनि सुने, शङ्का त उनीहरूले पनि जाहेर गरेको छ, तर उनीहरूले के कुरा भन्न सकेन भने राम्रो त भन्यो, तर राम्रो भन्दाखेरि नराम्रो के के छ भनेर भन्न सकेन। म नराम्रो कुरा भन्छु, नराम्रो कुरा के के हो भने अहिले तपाईँको चिनीको 1 किलो अहिले पनि फ्याक्ट्री मूल्य 85 रुपियाँ पुर्याएको छ। एक महिना अगाडिसम्म 75 रुपियाँको फ्याक्ट्री मूल्य भएको चाहिँ चिनी अहिले 110 रुपियाँ पुर्याउने काम कसले गर्यो? यी कालोबजारीले होइन, यी दलालले, यी बिचौलिया काम गर्नेहरूले होइन। खै तिनीहरूलाई चाहिँ म निम्त्याउनु पर्छ, तिनीहरूलाई तह लगाउँछु भनेर यो सरकारले किन सम्पूर्ण गर्न सकेन हिजोको बजेटमा? म तपाईँसँग सोध्छु। अर्को कुरा, नेपालमा चामलको उत्पादन यो वर्ष 34 लाख मेट्रिक टन उत्पादन भएको छ चामल, जबकि तपाईँको हामी नेपाली जनतालाई जम्मा जम्मी चाहिने 38 लाख मेट्रिक टन चामल चाहिन्छ। 4 लाख मेट्रिक टन चामल मात्र नपुग्नेमा हामीले यो चालु वर्षमै अहिलेसम्मको अवधिको कुरा गर्दाखेरि करिबन 60 अरब रुपियाँको चामल हामीले आयात गऱ्यौँ। जबकि 60 अर्ब रुपियाँको चामल भनेको कति हुन्छ तपाईँ अन्दाज गर्नुहोस् त। आयात गरेको, भारतबाट आयात गरेको 60 अर्ब, यो भनेको कालाबजार, यो तस्करहरूको धन्दा हो, दलालहरूको धन्दा हो। किनभने नेपालमा उत्पादन भएको जम्मै चाहिँ धान उता इन्डियामा पठाउने, अनि इन्डियामा गएको धानलाई नेपालमा चामल बनाएर ल्याउने वा इन्डियन फुड कर्पोरेसनले लिलाम गरेको चामल नेपालमा ल्याएर त्यो कबाडीको चामल नेपालमा बिकाउने काम अहिले नेपाली जनता, नेपाल यो व्यापारीले गरिराखेको छ। नेपाली जनताले कबाडीको चामल खुवाइराखेको अवस्था छ।
मान्छे
हाम्रो शुद्ध, हाम्रो पहाडी, हाम्रो तराईमा उब्जेको धान उता लाने, अनि चाहिँ कबाडीको चामल चाहिँ नेपाललाई भिराउने काम कसले गरिरहेको छ? यही दलालहरूले गरिरहेको छ, यी बिचौलियाहरूले गरिरहेको छ। यिनीहरूलाई चाहिँ तपाईँको नियन्त्रण गर्नु पर्दैन। खोइ नियन्त्रण गरेको? अर्को कुरा सुन्नु, अर्को कुरा म तपाईँलाई भन्छु, अहिले नुनमा तपाईँको निजी क्षेत्रले खुला गर्ने भाषा कति राम्रो, अब नुनमा पनि खुला गर्ने भनेपछि नुन अब खुला बजारमा आउने भयो। खुला बजारमा नआएको कहिले छ? आज हामीले नुन 1 किलोको 20 रुपियाँमा खान पाइरहेको छ, शुद्ध नुन। एसियाभरिमा सबभन्दा राम्रो नुन नेपालमा खान पाइराखेको छ, त्यो पनि 20 रुपियाँमा। जबकि भारतमा जहाँ नुनको उत्पादन हुन्छ 80%, संसारलाई चाहिने 80% नुन भारतमा उत्पादन हुन्छ, त्यहाँ चाहिँ तपाईँको 40 रुपियाँ प्रति किलो पर्छ, 40 रुपियाँ खुद्रा मूल्य। अब नेपालमा 20 रुपियाँमा हामीले खान पाइराख्यौँ। अब त्यो खुला बजारमा लैजाने भनेको के हामी 40 रुपियाँमा खाने? मैले अघि पनि तपाईँलाई शङ्का गरेको छु, अघि पनि मैले तपाईँलाई सङ्केत गरेको छु, जब कालोबजारी गर्ने नै तपाईँको बालुवाटारमा बसेर नीति निर्माण तहमा बस्छ भने हामीले चाहिँ आम उपभोक्ताले राहत पाउँछ भनेर कल्पना गर्नु त्यो जस्तो मूर्ख के पनि हुँदैन।
भनेपछि यो उपभोक्ता मैत्री भन्दा पनि केही स्वार्थ र स्वार्थमा लटपटिएकाहरू व्यवसायी मैत्री बजेट आयो भने त अध्यक्षज्यू?
एकदमै म त्यसै भन्छु, केही उद्योग व्यवसायलाई फाइदा पनि भएको होला, किनभने करमा छुट दिएको छ, अनि तपाईँको चाहिँ उद्योगमा राहत दिएको छ, तपाईँको पुनर्स्थापना कर्जामा सुविधा दिएको छ, कर्जामा ब्याज छुट दिएको छ। यी कुराहरूलाई देख्दाखेरि म त भन्छु राष्ट्रवादी सोच भएका उद्योगहरूलाई फाइदा हुनुपर्छ। त्यो मैले चाहिँ उद्योगहरूलाई मार्नुपर्छ भनेको छैन, तिनीहरूलाई केही हदसम्म फाइदा होला, तर त्योभन्दा पनि हदै फाइदा कसले लिने भने कालाबजारी गर्ने र तपाईँको व्यापारलाई आफ्नो मुठीमा कब्जामा लिएर केही सीमित घरानाले यो देशलाई नै, देशको अर्थतन्त्रलाई नै कब्जामा लिने जुन सोच बनाएको छ तिनीहरूलाई फाइदा हुन्छ। यो
हजुर, भनेपछि यो सरकारले यहाँलाई भन्न यहाँहरूका पनि केही कुराहरू सुन्यो होला, केही जिज्ञासा समेट्यो होला कि केही पनि समेटेन?
होइन, आम उपभोक्ताको कुरा त कहिले पनि सुनेको छैन। उपभोक्ता संरक्षण ऐन 2075 बनाउने क्रममा त नसुन्ने सरकारले उपभोक्ता समस्यालाई सुन्छ र? यो तपाईँले कल्पना नगर्नुहोस्। र तपाईँको टेलिभिजन हेरिराखेको तमाम नेपाली 3 करोड नेपाली पनि कल्पना गर्नुहोस्, तपाईँको उ गर्नुहोला, विश्वास गर्नुहोला, यो सरकारले आम उपभोक्ताको हितको लागि काम गर्दैन। भले तपाईँको 4000 रुपियाँ तपाईँको वृद्ध भत्ता दिएकोले हामी दङ्ग पर्दो होला, म पनि बुढो भइसकेँ, मैले पनि दङ्ग पर्ने अवस्था होला, तर हामी 4000 1000 रुपियाँ बढेको कारणले अथवा 4000 रुपियाँ दिएको कारणले हामी दङ्ग पर्नेवाला चाहिँ छैनौँ। आम नेपालीले चाहिँ एक छिलुङलाई चाहिँ तपाईँको यो के को न्यानो भनेको छ त्यो नपढ्नु होला। हामी नेपाली जनता किनभने दैनिक रूपमा मरिराखेको छ। अक्सिजन एक सिलिन्डर ग्यासको लागि हामीले चाहिँ 25,000 रुपियाँ तिरिरहेको छौँ। 600 रुपियाँको अक्सिजनलाई 25,000 लिने काम कसले गर्यो? त्यो ठुल्ठुलो हस्पिटलले लिया होइन र, त्यो निजी हस्पिटलले लिया होइन र? तिनीहरूलाई खोइ कारवाहीको दायरामा ल्यायो? आजसम्म कारवाहीको दायरामा ल्यायो? आम उपभोक्ताको हित विपरीत काम गरेकाहरूलाई कारवाही गर्नु पर्यो भनेर हाम्रो संस्थाले हामीले त्यहाँ उजुरी दियौँ, खोइ गरेको? तपाईँ रेमडेसिभिर जम्मा जम्मी 5000 रुपियाँ पर्छ, त्यसमा 25,000सम्म लिइराखेको छ, तिनीहरूलाई खोइ कारवाही गरेको? अनि तपाईँको चाहिँ 5,000 6,000 अथवा बढीमा 9,000सम्म मात्रै बेड चार्ज लिन पाइन्छ भनेकोमा तपाईँको 80,000सम्म लिएकोलाई खोइ कारवाही गरेको? तिनीहरूलाई गर्न सक्यो? त्यही कारणले म के भन्छु भने यो सरकारले बा यो सरकार दलालहरूको कब्जामा छ, दलालहरूको चाहिँ दबाबमा छ र निर्णय पनि त्यही अनुसार काम गरिरहेको छ।
भनेपछि यो कार्यान्वयनमा धेरै चुनौती छ, समस्या छ भन्न खोज्नु भयो यहाँले।
पक्कै पनि, किनभने यो अत्यन्त पब्लिस्ड बजेट छ। प्रत्येक चुनावी सरकारले पब्लिस बजेट ल्याउँछन्, यो विगतको अनुभवदेखि नै हामीलाई थाहा छ। पञ्चायतकालदेखि नै यही सिलसिला जारी नै छ। तपाईँको निर्वाचित भएको पहिलो वर्षमा पनि पब्लिस बजेट ल्याउने र तपाईँको निर्वाचन गर्ने बेलामा पनि पब्लिस बजेट ल्याउने, यो चाहिँ परम्परा हाम्रो नेपालमा छँदैछ। विदेशमा यस्तो पब्लिस बजेट हटपट ल्याउँदैन, किनभने देशको अर्थतन्त्र भनेको एउटा आफ्नै तालमा आफ्नै धर्रामा हिँडे हुन्छ। त्यसलाई चाहिँ तपाईँको मजबुतको साथ एउटा मेन एक्सिसको देशको चाहिँ तपाईँको आर्थिक जगतको मेन एक्सिसमा लिएर त्यसलाई चाहिँ एउटा नीति निर्माणको तहमा लगेर राखी छाडेको हुन्छ। तर नेपालमा त्यो गर्दैन। आफ्नो दलीय स्वार्थ र आफ्नो चाहिँ सरकारको आफ्नो व्यक्तिगत स्वार्थको हिसाबमा चाहिँ बजेट लगिरहेको छ। यो पपुलिस्ट बजेट हो। पपुलिस्ट बजेटलाई कसलाई आकर्षित गरिरहेको छ? चुनावलाई आकर्षित, चुनावलाई मध्यनजर राखेर अहिले पपुलिस्ट बजेट ल्याएको छ।
हवस् हवस् अध्यक्षज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आम उपभोक्ता र आम नागरिकको तपाईँको दशा, आम दुर्भाग्य र तपाईँको यो गुनासो पोख्ने अवसर पाइयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। पक्कै पनि उहाँले भने जसो जसरी सबै क्षेत्रमा अर्थतन्त्रदेखि लिएर सामान्य व्यवसायदेखि लिएर सबैतिर कालोबजारी निकै मौलाएकोले कालोबजारी नियन्त्रण गर्नका लागि बजेटले कतै सम्बोधन गरेन भन्ने उहाँहरूको जुन आवाज हामीले यहाँहरूमा राख्यौँ, पक्कै पनि सरकारले यतातिर फेरि पनि ध्यान दिनेछ भन्ने हामी आशा र अपेक्षा गर्न सक्छौँ। हामी निरन्तर रूपमा तपाईँहरूलाई सरकारले हिजो ल्याएको जुन बजेट सार्वजनिक गरेको छ 2078-79 का लागि निकै ठुलो बजेट अघि सारेको छ, 16 खर्ब 47 अर्ब 57 करोडको। हुन त स्वास्थ्य क्षेत्रका लागि पनि धेरै बजेट सार्वजनिक भन्न छुट्याइएको छ। त्यसै गरी शिक्षा, भौतिक पूर्वाधार, ऊर्जा, सामाजिक सुरक्षा, कृषि, खानेपानी, सहरी विकास, पुनर्निर्माण लगायतका थुप्रै भन्न क्षेत्रलाई समेट्ने प्रयास गरे तापनि तथापि यसबाट उपभोक्ताहरू चाहिँ छुटेको र उपभोक्ताका कुनै हकितका लागि बजेट केन्द्रित नभएको भन्ने उपभोक्ता भनौँ न सँग सम्बन्धित सङ्घ संस्थाहरूले यो गुनासो गरिरहेको छ। हामी फेरि पनि तपाईँहरूलाई अन्य यो बजेटकै सन्दर्भमा दिनभरि जसो प्रत्यक्ष रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत जोड्ने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।
Prime Live.